पोखरामा कुनै बाँकी छ हाम्रो साथीहरूको? छैन। विराटनगर उतातिर चाहिँ कुनै बाँकी छ? केही पनि छैन। खोजै खोजै एमालेको गाउँपालिकाको अध्यक्षहरू, नगरपालिकाको मेयरहरू या चाहिँ तपाईँको पार्टी कमिटीका गाउँका अध्यक्षहरू, अहिले यहाँ बोल्नुभएका कमरेड जस्तै धेरैको घर ध्वस्त भएको छ, खोजै खोजै घर ध्वस्त गरेको छ। अनि यसपछि तपाईँलाई दुख्दैन? कम्युनिस्ट आन्दोलनलाई यो छेदविच्छेद बनाएको, कम्युनिस्ट नेतालाई यो चाहिँ त्राइमाम बनाएको, यो कुरा एकदमै हामीले दुख्नु पर्दैन? हामी दुखिरहेकै छैन। अर्को अर्को हावा भइरहेको। अनि जेनजीले भन्छ, केपी ओली हटाऊ भन्छ। अनि जेनजीले चाहिँ के अरे भनेर हामीले हटाउने हो कि हाम्रो आवश्यकताले या चाहिँ हाम्रो चाहिँ के अरे अनावश्यकताले नेतालाई चाहिँ हटाउने या चाहिँ राख्ने गर्ने हो? एउटा कुरो बुझ्नुपर्छ हामी सबैले। केपी ओलीको कार्यशैलीको बारेमा धेरैको टिप्पणी पनि छ, त्यसबारे मैले कहाँ कहाँ थापिरहनुपर्छ भन्ने छैन, म त आलोचकै पनि हुनु कार्यशैलीको। तर एउटा कुरा के हेक्का राखौँ, हामी आफ्नो लागि गरौँ काम, केपी ओलीको लागि नगरौँ, पृथ्वी शोको लागि नगरौँ, शेरधनको लागि नगरौँ, आफ्नो लागि गरौँ, आफूलाई गरौँ, आन्दोलनलाई गरौँ, पार्टीको लागि गरौँ। त्यो गऱ्यौँ भने के भनेदेखि जुन चाहिँ पार्टीको, हाम्रो पार्टीको चाहिँ अहिलेको चाहिँ तपाईँको के अरे दुनियाँको सामु देखिने देखाउने चाहिँ हाम्रो ठुलो चाहिँ विचार, ठुलो चाहिँ अडान, ठुलो सिद्धान्त दृष्टिकोण भनेको के त? नेपालमा नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले आफ्नो मुलुकको चाहिँ प्रत्येक एक चाहिँ चिम्टी माटोको पनि माया गर्छ, आफ्नो एक इन्च भूमिको पनि माया गर्छ, आफ्नो देशको जनतालाई माया गर्छ, आफ्नो मुलुकको स्वाभिमानलाई उसले सबभन्दा ठुलो ठान्छ। त्यो पार्टीको कार्यकर्ता होइन हामी। अनि अरू जसले बगेर चाहिँ सुख पाउँछौँ हामीले? सुख पाउँदैनौँ। त्यस्तै नारा बोकेको कारणले, त्यस्तै सिद्धान्त बोकेको कारणले, त्यस्तै अडान लिएको कारणले हामीमाथि यत्रो वज्रपात भयो, यत्रो षड्यन्त्र भयो, ठुलो सेटब्याक। कम्युनिस्ट आन्दोलनको चाहिँ 2006 सालमा स्थापना भएको कम्युनिस्ट आन्दोलन यो अवधिभित्र भोगेको योभन्दा ठुलो सेटब्याक अरू हुँदैन कमरेडहरू। तपाईँले यसरी मूल्याङ्कन गर्नुभएको जस्तो मलाई लाग्छ। ल, त्यसरी गर्नुपर्छ। गाउँ गाउँको नेताहरू चाहिँ धरी त्यसरी के गरेर यो चाहिँ त उनीहरूको चाहिँ एसासिनेसन गर्ने थियो, हत्या गर्ने थियो होइन, आम हत्या गर्ने कुरा थियो। सुकार्नुको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।